खासमा प्रतिस्पर्धा हजुरको जहाँसुकै हुन्छ। साथीहरू शिक्षा क्षेत्रकै केही साथीहरू यो ग्रेड यस्तो उस्तो कुरा गर्नुहुन्न भन्नुहुन्छ होइन, होला साना बच्चाहरूको लागि भन्नु होला, तथापि कम्पिटेटिभ इन्भाइरोमेन्ट एकदम जहाँसुकै जरुरी छ। 75% भन्दा बढी विद्यार्थीले A+ result प्राप्त गरेर हामी 100% रिजल्ट विद्यार्थीहरूले सक्सेसफुल्ली प्राप्त गर्न सकेको अवस्था छ। बच्चा फेल हुनु हुँदैन र हुनु हुँदैन भन्ने कुरामा विश्वास राखेर काम गर्छौँ हामी प्राइभेट संस्था, त्यसमा पनि कस्मिकले। यो अर्थमा हेर्दाखेरि चाहिँ 100% रिजल्ट आउनुपर्छ नेपालैभरिबाट भन्ने हो। विद्यार्थीले चोरे, चिट चोरे, अब लुज गरेर कपी चेक गर्यो भन्दा नि समग्रमा पास गरेर उनीहरूले भोलि चाहिँ ठिक छ एकदमै राम्रा विद्यार्थी जो नतिजा ल्याउँछ भने उनीहरूले के पढ्ने हो, कसरी अघि बढ्ने हो, त्यो विद्यार्थीहरूको कुन भोलि चाहिँ पोजिसन बन्ने हो, कुन क्षेत्रमा लाग्ने हो, एउटा क्लियर हुनुपर्छ। एजुकेसन एकदमै धेरै महँगो हुनुपर्छ भन्ने जरुरी छैन, तर विद्यार्थीलाई अहिलेको ग्लोबल कम्पिटिसन सँगसँगै ग्लोबल च्यालेन्जेसहरू सँगसँगै छ। आज चाहिँ घर घरमा कम्पिटिसन छ होइन, समाजमा कम्पिटिसन छ। आफ्नो एउटा ड्रिम हुन्छ छोराछोरीसँग, अभियसली ड्रिम हुन्छ नि, मेरो छोराछोरी यस्तो बन्ने हुन्छ भन्ने हुन्छ, तर आफ्नो ड्रिम पुरा गर्दै गर्दा उसको ड्रिम पनि लुज हुनु भएन, किनभने उसको पनि आफ्नै ड्रिम हुनसक्छ, उसको क्षमता पनि हुनसक्छ।
सर नमस्कार।
नमस्कार सर, एकदम ठिक छु सर।
आराम हुनुहुन्छ? यो ठ्याक्कै एसईईको रिजल्ट आएको लगत्तै भेटियो।
हजुर।
सरहरूको शैक्षिक संस्थाबाट चाहिँ कस्तो परिणाम प्राप्त भयो योपालि?
खासमा परिणाम कस्तो भन्ने विषयमा बजारमा अहिले परिणाम कम्पिटिसन हुनुहुन्न भन्ने के एउटा वर्ग छ होइन, र त्यो विषय पनि बडो जटिल छ होइन। खासमा प्रतिस्पर्धा हजुरको जहाँसुकै हुन्छ। साथीहरू शिक्षा क्षेत्रकै केही साथीहरू यो ग्रेड यस्तो उस्तो कुरा गर्नुहुन्न भन्नुहुन्छ होइन, होला साना बच्चाहरूको लागि भन्नु होला, तथापि कम्पिटेटिभ इन्भाइरोमेन्ट एकदम जहाँसुकै जरुरी छ। त्यो अर्थमा एउटा शैक्षिक प्रणालीको र बच्चाहरूको मूल्याङ्कन गर्ने क्रममा जुन अहिले ग्रेड सिस्टममा हाम्रो बच्चाहरूले नतिजा प्राप्त गरेका छन्, त्यो हिसाबले हाम्रो चाहिँ करिब अब समग्र विद्यार्थीहरूको एकदम उत्कृष्ट नतिजा छ। यसमा हामीले ग्रेडकै हिसाबले हेर्ने हो भने हाम्रो 78जना विद्यार्थी सहभागी एसईई परीक्षामा अहिलेको नतिजा हेर्दा 7जना हाम्रा विद्यार्थीहरूले 4मा 4 नै जिपिए ल्याउन सफल भएका छन्। दोस्रोमा हाम्रा 5जना विद्यार्थीले 3.96 प्राप्त गरे, 17जना विद्यार्थीले 3.90देखि 95 प्राप्त गरे र 75% भन्दा बढी विद्यार्थीले A+ result प्राप्त गरेर हामी 100% रिजल्ट विद्यार्थीहरूले सक्सेसफुल्ली प्राप्त गर्न सकेको अवस्था छ।
यो हिसाबले ज्यादै राम्रो नतिजा आएको खबर सुनाउनुभयो। यहाँहरूको समग्र कस्मिक एकाडेमी परिवारलाई हार्दिक बधाई छ र तपाईँहरूका विद्यार्थीको अभिभावक र स्वयं विद्यार्थीहरूलाई पनि।
धन्यवाद सर, धन्यवाद। हजुर, धन्यवाद सर।
यसपालि नतिजा सुधारिएको भने र परीक्षा लुज भयो अथवा परीक्षा कमजोर भयो, नतिजा सुधारियो भन्ने गुनासो बजारमा सुनिन्छ, सुन्नुभएको छ हजुरहरूले?
सुनिन्छ। वास्तवमा हाम्रो भनाइ त के हो भने हामी सधैँ 100% रिजल्ट ल्याउनेको लागि त हामी कुनै वर्ष नै हाम्रो विद्यार्थी फेल हुनुहुन्न, बच्चा फेल हुनु हुँदैन र हुनु हुँदैन भन्ने कुरामा विश्वास राखेर काम गर्छौँ हामी प्राइभेट संस्था, त्यसमा पनि कस्मिकले। यो अर्थमा हेर्दाखेरि चाहिँ 100% रिजल्ट आउनुपर्छ नेपालैभरिबाट भन्ने हो। यो तर्क कुन आधारमा भन्ने भन्दा आज गाउँमा पढ्ने विद्यार्थीले सहरको एकदमै सोफिस्टिकेटेड, एकदम सुविधा सम्पन्न विद्यालयमा पढ्ने विद्यार्थीसँग गर्ने कम्पिटिसन जुन मूल्याङ्कन पद्धतिमै समस्या हो। किनभने आज सहरी भेगमा पढ्ने विद्यार्थीले गर्ने कम्पिटिसन, उसको सुविधा, उसले पाउने अवसरहरू एउटा दुर्गम गाउँको विद्यार्थीसँग मिल्दैन। त्यसरी हेर्दा गाउँको विद्यार्थीले र सहरको विद्यार्थीले गर्ने एउटै रेसमा एउटै चाहिँ पोजिसन, एउटै खालको चाहिँ नतिजा आउँछ भन्नु नै त्यहाँ गलत छ। त्यस कारणले आज चाहिँ प्रतिस्पर्धात्मक यो समय भए पनि हामीले विद्यार्थीले चोरे, चिट चोरे, अब लुज गरेर कपी चेक गर्यो भन्दा नि समग्रमा पास गरेर उनीहरूले भोलि चाहिँ ठिक छ एकदमै राम्रा विद्यार्थी जो नतिजा ल्याउँछ भने उनीहरूले के पढ्ने हो, कसरी अघि बढ्ने हो, त्यो विद्यार्थीहरूको कुन भोलि चाहिँ पोजिसन बन्ने हो, कुन क्षेत्रमा लाग्ने हो, एउटा क्लियर हुनुपर्छ। र जसको मध्यम खालको नतिजा छ नि, टेक्निकल भोकेसनल एजुकेसनहरूलाई एकदम बढाएर जानु जरुरी छ। किनभने सबै विद्यार्थी डक्टर बन्नुपर्छ भन्ने छैन, नर्स बन्नुपर्छ, पाइलट बन्नुपर्छ, एकदम इन्जिनियरै बन्नुपर्छ भन्ने पनि छैन। किनभने हामीलाई सबै खालका ह्युमन रिसोर्सहरू भोलिको दिनमा आवश्यक छ नि। त्यसो हुँदाखेरि हामीले सबै खालका विद्यार्थीहरूको भोलिको भविष्यलाई हेरेर टेक्निकल, भोकेसनल र अरू कृषि लगायत सबै क्षेत्रमा चाहिँ यी विद्यार्थीहरूको काम आउँछ। हामीले आज सबै खेतहरू बाँझो राखेका छौँ भने राम्रोसँग त्यो पढेर आउने एउटा लेभल पार गर्नेले त्यही कुरालाई मोडर्न ढङ्गले पो अगाडि बढाउन सक्छन् कि। त्यस कारणले सबैलाई समेट्न सकिने, सबै युथहरू नि, त्यो नयाँ पिँढीहरू, उनीहरूलाई चाहिँ अट्न सक्ने खालको चाहिँ शिक्षा हो अबको आवश्यकता भनेपछि। यसमा त पास फेल भन्दा नि अझ बढी पास हुनुपर्छ र अझ बढी सक्सेस रेसियो बढ्दै जानुपर्छ भन्नेमा हामी विश्वास गर्छौँ। किनभने हामी आफै सधैँ 100% रिजल्ट दिएर आइरहेका छौँ।
हामीले यो बुझ्दा कहीँ मिस्टेक हुँदैन कि नतिजा सुधारिनु भनेको हाम्रो पढाइ पनि सुधारियो,
एकदम
यसमा कहीँ डाउट छैन।
छैन। किन भन्दाखेरि अब आफ्नो आफ्नो विद्यार्थीहरूको क्षमताहरू हुन्छ। सबै विद्यार्थीले एउटै विषय पढ्नुपर्छ भन्ने छैन, हामीसँग भेराइटी छ नि त। एउटा विद्यार्थी खेलकुदमा अगाडि बढ्न सक्छ, उसलाई हामीले त्यतै प्राथमिकता दिएर प्रोफेसनल बनाउन सकिन्छ। कोही गीत सङ्गीतमा अगाडि हुनसक्छ, कोही एउटा चाहिँ ब्याङ्किङ सेक्टरमा जाला, कोही इन्जिनियरिङमा जाला, कोही डक्टर होला, कोही प्रशासनमा जाला, धेरै छ नि। त्यसमा सबैको आफ्नो क्षेत्र बन्छ हेर्नुहोस्। किनभने सबै मान्छेको कुनै न कुनै क्षमता हुन्छ, त्यो क्षमतालाई समेट्न सक्ने शिक्षा चाहिँ आजको आवश्यकता हो। हामीले ऱ्याङ्किङ गर्दा गर्दै पनि ती ऱ्याङ्ककै हिसाबले, पोजिसनकै हिसाबले, जिपीकै हिसाबले कम आउनेलाई पनि समेट्ने खालको वातावरण चाहिँ अब आवश्यकता छ।
अब रिजल्ट आयो होइन, अब जे जे भन्ने हामीले भने पनि शैक्षिक गन्तव्य स्थलको रूपमा सहर छ, त्यसमा पनि काठमाडौँ छ।
हजुर हजुर
अहिले विद्यार्थीहरू कलेज चार्दै हिँडेको देखिन्छ।
हजुर हजुर सही।
अभिभावकले नि हो के हो त, न महँगो कलेजमा पढाएपछि आफ्नो छोराछोरीले धेरै राम्रो गर्ने हुन् कि अथवा के लाने, विभिन्न सल्लाह पनि प्राप्त भएको छ। कस्तो सुझाव छ अभिभावकहरूलाई जसका छोराछोरीहरू चाहिँ एसईई उत्तीर्ण गरेर बस्नुभएको छ अहिले?
खासमा मैले भन्नै पर्दाखेरि एजुकेसन एकदमै धेरै महँगो हुनुपर्छ भन्ने जरुरी छैन, तर विद्यार्थीलाई अहिलेको ग्लोबल कम्पिटिसन सँगसँगै ग्लोबल च्यालेन्जेसहरू सँगसँगै छ। आज चाहिँ घर घरमा कम्पिटिसन छ होइन, समाजमा कम्पिटिसन छ। किन कम्पिटिसन छ भन्दाखेरि हरेक युथहरूलाई एउटा अगाडि बढेर एउटा प्रतिस्पर्धामा अब्बल बढ्नु भन्ने छ, त्यो जरुरी पनि छ। त्यसो हुँदाखेरि अहिलेको समयलाई हेर्दाखेरि विद्यार्थीहरूले कलेज छनौट नै गर्दाखेरि पहिला एकाडेमिक स्ट्यान्डर्ड, टिचर्सको फ्याकल्टी, त्यहाँको एडभान्स टेक्नोलोजी होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, यसकै सेरोफेरो विद्यार्थीहरूले ध्यान दिनुपर्ने अवस्था छ। विगतका नतिजाहरू होइन, किनभने एकै वर्षमा एकदम राम्रो रिजल्ट आएमा आउँदैमा खुसी हुनुपर्ने अवस्था हुँदैन। त्यो कुनै वर्ष हुन्छ राम्रा राम्रा विद्यार्थी हुँदाखेरिको अवस्था। हामीले एकाडेमिक हिस्ट्री, त्यो प्रोग्रेसिभ हिस्ट्रीलाई पनि हेर्नु जरुरी छ। त्यस कारणले एउटा कलेज छनौट गर्दाखेरि समग्रमा मलाई यसरी मेरो बालबालिकालाई पढाउँदाखेरि म ठगिएको छैन भन्ने अनुभूति अभिभावकले गर्नुपर्छ र विद्यार्थीले पनि सबै पक्षलाई अध्ययन गरेर यतिको अर्गनाइजेसनमा यति मैले फी तिर्दाखेरि मैले यस्तो एजुकेसन पाउन सक्छु भन्ने एउटा चाहिँ निष्कर्षका आधारमा चाहिँ छनौट गर्नुपर्छ भन्न चाहन्छु। र अब धेरै अभिभावकहरू सचेत हुनुहुन्छ, धेरै विद्यार्थीहरू पनि अब करिब 10-12 वर्ष पढिसकेपछि पक्कै उहाँहरूले सही मूल्याङ्कन गरेर संस्था छनौट गर्नुहुन्छ र धेरै महँगो धेरै कमजोर भन्ने भन्दा नि आफ्नो विवेक चाहिँ अभिभावक र विद्यार्थीको विवेक नै यसमा सर्वोपरि हुन्छ भन्ने मलाई लाग्छ।
आफ्नो विद्यार्थीलाई अभिभावकले कस्तो काउन्सिलिङ गर्ने, उहाँहरूले चाहिँ अलिक दुविधामा परिरहेछन् कि सर?
विशेषतः अभिभावकले विद्यार्थीलाई अब खासमा विद्यार्थीहरूको लाई अभिभावकले धेरै प्रेसर भन्दा नि उसको क्षमतालाई पहिला मूल्याङ्कन गर्नु पर्यो। आफ्नो छोराछोरीको के छ उसको क्षमता, के रुचि, उनलाई प्रेसर दिनु भएन।
रुचि।
धेरै अभिभावकहरूले आफ्नो एउटा ड्रिम हुन्छ, छोराछोरीसँग अभियसली ड्रिम हुन्छ नि, मेरो छोराछोरी यस्तो बने हुन्छ भन्ने हुन्छ, तर आफ्नो ड्रिम पुरा गर्दै गर्दा उसको ड्रिम पनि लुज हुनु भएन, किनभने उसको पनि आफ्नै ड्रिम हुनसक्छ, उसको क्षमता पनि हुनसक्छ। किनभने हामीले एउटा सोध्छौँ, उसको क्षमता अर्को छ भने भोलि त्यो विद्यार्थी सही ठाउँमा नपुग्न पनि सक्छ, उसले जुन तय गरेको यात्रा पुरा नगर्न पनि सक्छ, गन्तव्यमा नपुग्न पनि सक्छ। त्यस कारणले विद्यार्थीको क्षमतालाई पहिलो मूल्याङ्कन गर्नु जरुरी छ। दोस्रो भनेको अभिभावकले समग्रमा वातावरण बनाइदिने हो, विद्यालयले वातावरण, आफ्ना बालबालिकालाई समय सापेक्ष मेहनत गर्ने, एउटा रुटिन सिस्टममा अध्ययन गर्ने, समसामयिक विषयमा पनि उत्तिकै चनाखो हुने र यो प्रतिस्पर्धात्मक विश्व बजारमा भोलि नेपालको मात्रै कुरा होइन, विश्व बजारमा जहाँसुकै आइरहेका नयाँ नयाँ प्रविधिको विषयमा अब्बल बनाउँदै लाने र विद्यार्थीहरूलाई क्रिएटिभ व्यवहारिक कुराहरूलाई सँगसँगै जोडेर लान सकियो भने अवश्य पनि विद्यार्थीले सफलता हासिल गर्न सक्छ।
सर, अन्त्यमा अब सरहरूको पनि आफ्नै +2 छ होइन, साइन्स म्यानेजमेन्ट लगायतमा फोकस गर्नुभएको छ।
हजुर। हजुर सर, हजुर।
अहिलेको एसईईको नतिजा पनि राम्रो छ, त्यो हिसाबले यहाँहरूले हाम्रो राम्रो छ भनिरहनु भएको छ। के के छ तपाईँहरूका चाहिँ, किन तपाईँहरूकै कस्मिक इन्टरनेसनल एकाडेमी छान्ने +2को लागि?
पहिलो नेपालकै एउटा उत्कृष्ट शैक्षिक गन्तव्य हो, जहाँ चाहिँ नेपालका ख्यातिप्राप्त संस्थाका 12-15 वर्षदेखि अनुभवी सर म्याडमहरूको एउटा चाहिँ छनौट, हामीले त्यस्ता शिक्षक कर्मचारी साथीहरू छनौट गरेका छौँ, Teachers team, faculty.
Teachers team.
दोस्रो नम्बर भने अहिलेको कम्पिटेटिभ ग्लोबल मार्केटमा आइरहेका नयाँ टेक्नोलोजीबाट जुन अध्ययन अध्यापनको कुरो छ, त्यो कुरालाई हामीले हुबहु प्रयोगमा ल्याइरहेको छौँ। विद्यार्थीहरूले टेक्नोलोजिकल एडभान्समेन्ट प्रविधिको माध्यमबाट पढ्न सक्ने अवस्था छ। तेस्रो, हामीले व्यवहारिक शिक्षा भनेको सैद्धान्तिक कुरालाई सँगसँगै प्र्याक्टिकल व्यवहारिक कुरालाई सँगै जोडेर लगेको छ। चौथो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि को करिकुलर एक्टिभिटिजदेखि विद्यार्थीहरूसँग अन्तर्निहित अन्य क्षमता छ, शैक्षिकभन्दा बाहेकका पनि क्षमतालाई प्रस्फुटन गर्नको लागि ती खालका गतिविधिहरू अगाडि बढाउँछ। सृजनशीलतालाई बढी जोड गरेर छ। हाम्रा साइन्सका विद्यार्थीहरू ड्रोन बनाउनेदेखि लगाएर होइन, एआई रोबोटिक्स जुन नयाँ अहिले आइरहेछ, कोडिङ जस्ता विषयहरूलाई सँगसँगै लगाएका छौँ र हाम्रा विद्यार्थीले भोलि विश्व बजारमा नेपालमा जहाँ गए पनि ठाडो शिरले कम्पिटेन्ट इन्भाइरोमेन्टमा काम गर्न सक्ने अवस्था चाहिँ हामीले निर्माण गर्नेछौँ। त्यही कारणले हाम्रो संस्था उहाँहरूको रोजाइमा एउटा सही रोजाइमा पर्न सक्छ भन्नेमा हामी ढुक्क छौँ।
सर, कलेज डिजिटल भेट गर्न सकिन्छ कि फिजिकल?
सकिन्छ। हाम्रो डिजिटल्ली पनि हाम्रो कस्मिक इन्टरनेसनल एकाडेमीको भर्चुअल टुर भन्नेमा जाने हो भने त्यसबाट संस्थाका हरेक चिजहरूलाई हामीले घरै बसेर हेर्न सक्छौँ र यसका फेसबुक, इन्स्टाग्राम, युट्युब लगायतका नयाँ टेक्नोलोजीलाई युज गरेर पनि विद्यार्थीहरूले घरै बसेर सबै डिटेल्सहरू लिन सक्छन्।
हुन्छ सर, यहाँहरूका विद्यार्थीहरूको उज्जवल भविष्य र यहाँहरूको शैक्षिक संस्था कस्मिक इन्टरनेसनल एकाडेमीको उज्जवल भविष्यको कामना गर्दछौँ। समय दिइदिनुभयो, धन्यवाद सरलाई।
यहाँले पनि मेरो समसामयिक अहिलेको जुन विषयवस्तु युथहरूलाई, एसईई दिएर बस्ने विद्यार्थीहरूलाई पक्कै यी कुराहरू आवश्यक छ। समसामयिक विषयलाई मलाई यसरी सेयर गर्ने मौका दिनुभयो यहाँको सम्मानित मिडिया मार्फत। यहाँ र समग्र टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you very much.